एउटा बोकेर हिँड्छ उनी पार्दै बहिनीलाई।
हेलो सानी, ह्याप्पी दसैँ।
यतै ठाम्रो ठाम्रो न। 50 के हो र? यता यता छ।
यहाँ त बहिनीहरूलाई चाहिँदैन। सबै पैसा लिने होइन।
यो त मम्मीको।
अस्तिको सबै अनि यताले बस्नु पर्थ्यो।
कसले? केटो?
उता बस भनेको त तँ अघि पहिले गएर बस्नु।
अब यताबाट खिच।
दाहिनेपट्टि बस्ने भनेको।
यताबाट खिच। गाइज नमस्ते, welcome back to the channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी यता पनि सन्चै छौँ। आज दसैँको टिकाको दिन, सबैजना यसरी टिका लाउँदै रमाउँदै एकैछिन होइन साथीहरू। टक्क यहाँ अब चाहिँ टिका लगाइसकिसकेका छौँ आज। अनि टक्क अब कहाँ जाने हो? ससुराली। चाहिँ टिको लाएर यसरी टक्कसँगले यहाँ लाउँछ र होइन त। यता हेरेछ त यहाँ फोटो खिच्नको लागि रेडी अवस्था।
खिचौँ त सबैजना।
अब हामी चाहिँ धरानतिर लागिसक्यौँ फेरि। अनि त्यस पछाडि टक्क अब हामी बाबु हामी कहाँ जाँदैछौँ अरे? अहिले चाहिँ धरान जान्छौँ, त्यसपछि एसियन हाइवे हुँदै बिर्तामोड पनि जान्छौँ गाइस।
आशीर्वाद दिनु धेरै।
शान्ति होस्, सबैको प्यारी होस्, मेरो नातिनी भाग्यमानी
हिना गरी।
अजालाई।
अजालाई हिना गरिस।
यो मणि घर नि बाबाको।
लु, मामुलाई दिन्छु यो चिया। लास्टमा मामुलाई समात्ने। लु।
अहिले चाहिँ हामी टक्कै भन्नुपर्दाखेरि खोर्सानी भन्ने ठाउँ आइपुगेको छौँ है त। खोर्सानी म तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ खोर्सानी बजार, यहाँबाट माथितिर पुगिन्छ। अनि यहाँबाट चाहिँ अब हामी पूर्व फेरि प्रस्थान गर्दैछौँ। बिर्तामोडसम्मको यात्रा छ।
बाटोमा एसियन हाइवेको थोरै प्रगतिहरू देखाउन पाए धेरै राम्रो हुन्थ्यो, तर उहाँले चाहिँ केही देखाउनुहुन्न। साइबा
आज मलाई महारानी देखेको छ अरे।
महारानी साइबा। ठ्याक्कै यो चाहिँ लक्ष्मी मार्गबाट अगाडि अब बन्दैछ बाटो, धेरै राम्रो। You can see this. माथिल्लोपट्टि पनि छ।
ल झ्याप्पै बनिसकेको छैन।
हुँदैछ त।
यता स्विमिङ।
चाहिनेछ जिन्दगानीमा। मान्छेहरू कति धेरै के बाटोमा। Wow, this highway is amazing right now. Asian highway. हेर्नु त सानी, आम्मामा, कति राम्रो नि। माङ्की भनेर माङ्की खै माङ्की?
उहाँ पर। होइन।
होइन, होइन।
हाँच त सानो, हाँच त।
उहाँ पर यति धेरै छ नि।
ओ यहाँ क्यामेरामा हेरेर।
टेलिकम।
खै म भिडियो बनाउँछु।
बजार बल्ल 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 इटहरीबाट आउँदै गर्दाखेरि 1 घन्टा 15 मिनटमा दुःखले पत्ती आइपुग्यो।
अहिले त धुलो भइहाल्यो।
बाबा, आज दसैँ मनाउन गएको कि यो गाडी बनाउन यस्तो धुलोमा?
पत्ती हाल्छौँ नि, हो त्यो पत्ता हाल्छौँ।
अप्ठ्यारो भयो।
यो ज्ञानेन्द्र, श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवको घर छ।
ए, यस्तो हात हात। यो त हुन्छ यति धेरै।
हालेको त लिरिक लिरिक लिएर के।
के गर्नु होला?
यता पनि बनाएको छ।
डाइभर्सन।
के गर्छ?
भरे टक्क
के बना?
पुल हो नानी,
कति धेरै पुल बनाएको हौ यहाँ त।
ओ
माथिबाट जान्छ बसहरू।
यो चाहिँ कहाँ आयौँ अरे हामी?
दमक। दमकमा यसरी अब बाटोमा हाइवेमा यस्तो पुल बनाउँदैछ। पुल के को रहेछ भन्दा सायदै ब्रिज होला यहाँनिर। परदेखि एकैचोटि ब्रिजै बनाउने होला यो।
ब्रिजै हो
यस राम्रो हुने भयो, डाइरेक्ट बजारतिर नछिरिकन आकाशै आकाश माथिबाट फ्लाइओभर बनाएर लाने होला।
यहाँ त अनि बना कति पुल बनाउँदो रहेछ हौ।
आकाशे पुल, आकाशे पुल भन्थ्यो, आकाशे पुल।
के प्रगति भइसकेको छ नि थाहै थिएन मलाई। कहाँ देखाएको के गरेको थाहा छैन।
ब्रिज ब्रिज अरे गाटो लगाउनु। ब्रिज। यस, यो चाहिँ दमक बजार होइन,
त्योभन्दा लामो त उता छ।
बाबा
यही पुल कट्न 12 घन्टा लाग्यो।
यस्तो उल्टो बनाएको भिडियो पनि कता।
खै बल्ल बल्ल त काटो। हेर्नुहोस् त र ज्याम, गाडीको ज्याम भयो।
म गएको छु त एकचोटि जू काठमाडौँको।
के के हलहरू बनिसकेको छ यहाँ।
जुम गरिदिएको काठमाडौँ जस्तो रहेछ दादा। Same same.
अघि बिस्तारै कुद्दैछ उता हेर्नु, यति बिस्तारै। ए
सबभन्दा ठुलो हाम्रो
पैसा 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 चाचा दिन्छु।